ल नमस्कार सबैजना साथीहरूलाई। मेरो युट्युब च्यानलमा जति पनि नयाँ साथीहरू जोडिनु भएको छ सबैजना साथीहरूले सब्सक्राइब गरिदिनु होला। जो जो साथीहरूले मेरो भिडियो हेरिराख्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल आजको हामी टपिक्सको कुरा के छ टपिक्स भन्दा आजको टपिक्स भएको को कुरा गर्ने हो भने how to utilize liabilities in our life. Liabilities हुन्छ थुप्रै कुराको लाइबिलिटिज। अब कसैसँग 2-4 लाख पैसा जम्मा भएको छ, अफिस जान गाह्रो भइरहेको छ, अप्ठ्यारो भइरहेको छ, गाडीमा आउने जाने, फर इक्जाम्पलको लागि तपाईँले एउटा बाइक अथवा स्कुटर किन्दै हुनुहुन्छ भने त्यो हाम्रो के हो त, एउटा लाइबिलिटिज हो होइन। अब त्यो लाइबिलिटिजलाई हामीले कसरी म्यानेज गर्ने, हाम्रो इन्कमको कुरालाई हेरेर होइन, हामीले खर्च गर्ने कुरालाई हेरेर हामीले त्यो लाइबिलिटिजलाई चाहिँ हामीले एक्स्ट्रा पैसा दिन नपरोस्, हामीले युटिलाइज गर्ने, तर त्यो लाइबिलिटिज हामीले युटिलाइज गर्दा पनि हाम्रो इन्कममा अथवा हाम्रो प्रोग्रेसमा, हाम्रो ग्रोथिङमा, हाम्रो ग्रोथमा, जस्तै हाम्रो क्यापिटल ग्रोथ भइरहेको छ भने त्यसले कुनै पनि इफेक्ट नपारोस्, त्यो किसिमको बारेमा हामी कुरा गर्नेछौँ। लाइबिलिटिजको बारेमा कुरा गर्नेछौँ। अब ठिक छ, लाइबिलिटिज नभएर पनि हुँदैन, लाइबिलिटिज सबलाई चाहिन्छ। लाइबिलिटिज अब अफिस जानु पऱ्यो, फर इक्जाम्पल बाइकको लागि चाहियो, बाइक स्कुटर। अब कसैसँग धेरै एमाउन्टमा पैसा जम्मा छ, कारै किन्नुपर्ने छ, 50-60 लाखको कार किन्दैछ भने त्यो पनि लाइबिलिटिज भयो। राम्रो घरहरू लिनु पनि लाइबिलिटिज भयो होइन। अनि हरेक कुरा देखाउने कुराहरू, फेसनहरू, फोनहरू, यी जति पनि यी भौतिक कुराहरू छन् मान्छेले बनाएका, यो कुराहरूले चाहिँ हामी लाइबिलिटिज मान्ने। आफ्नो लाइफमा हामीले केही कुरालाई जोडेर या सो अप पनि भन्न सकिन्छ। कतिपय मान्छेहरूलाई अब निडेडको लागि चाहिएको हुन्छ, जस्तै अफिस जान गाह्रो भइरहेछ, बाइक त्यो नेसेसरी कुरो पनि हो, उसलाई गाह्रो भइरहेको थियो, बाइक स्कुटर चाहियो, त्यो नेसेसरी कुरो हो। भनेपछि देखावटीको लागि, सो अपको लागि, ब्रान्डिङ कुराहरू त्यस्तोमा चाहिँ हामीले खर्च चाहिँ हामीले विचार गरेर गर्नुपर्छ अथवा खर्च घटाउनुपर्छ। यदि हामीले लङ टर्मसम्म हामी इन्भेस्टमेन्ट गर्ने हो, हामीले पैसा कमाउने हो, फाइनेन्सियल फ्रिडम हुने हो भने यो कुरामा हामी चाहिँ कन्ट्रोल गर्नुपर्छ। लाइबिलिटिजको कुराहरूमा हामीले कन्ट्रोल गर्नुपर्छ। अब लाइबिलिटिजको कन्ट्रोल गरेर कसरी अब इन्भेस्ट गर्ने, अर्को कुरा के गर्छौँ भने हामीले लाइबिलिटिज पनि हामी एड गर्छौँ, लाइबिलिटिज पनि हामी एड गर्छौँ, सँगै हाम्रो के हुन्छ यहाँ इन्भेस्टमेन्ट पनि हुन्छ। इन्भेस्टिङ हामी सँगै के पनि गर्छौँ त, इन्भेस्टिङ पनि गर्छौँ। कसरी अब इन्भेस्टिङ गर्ने त, हामीले लाइबिलिटिज पनि लिनु छ, इन्भेस्टिङ गर्नु छ होइन। अब मानौ एकजना म्यामले अफिस जानुपर्छ होइन। एउटा म्यामको कुरा गरौँ, एउटा राधा भन्ने म्याम जहिले 10 बजे अफिस पुग्नुपर्छ अनि साढे 4 बजे आउनुपर्छ। फेरि उहाँको एउटा बच्चा पनि छ घरमा, 4 बजे पुगेर फेरि बच्चालाई खाजा बनाएर खाना खुवाएर हरेक कुरा हुन्छ नि लेडिज मान्छेको घरमा काम। अब त्यो कुरा गर्ने हो भने उहाँलाई चाहिँ एउटा अब अफिस जानु पऱ्यो, 10 बजे आउनु जानुहुन्थ्यो, 4 बजे उहाँको के हुन्थ्यो त, छुट्टी हुन्थ्यो। भनेपछि 10 बजे जाने 4 बजे आउँदा अब उहाँ चाहिँ काठमाडौँमै जब गर्नुहुन्थ्यो भनेपछि उहाँले एउटा साधन चाहियो, स्कुटर वा बाइक केही पनि होइन। उहाँलाई गाडीमा जान ढिलो हुन्थ्यो, जाम हुन्थ्यो, बिहान बच्चालाई खाना पकाएर सबै कुरा गराएर स्कुल पुर्याएर त्यसपछि अफिस जानु पर्थ्यो। उहाँलाई गाह्रो थियो गाडीमा जाँदा, जहिले अफिसमा ढिलो हुन्थ्यो, अफिसले गाली पनि गर्थ्यो। कतिपयको लाइफमा यो केस घटे नर्मल कुरो पनि हो होइन। अब उहाँको एकाउन्टमा पनि 4 लाखदेखि 5 लाखसम्म यत्तिकै परिरहेको छ भनेपछि उहाँलाई एउटा साधन चाहियो, एउटा साधन चाहियो। जस्तै स्कुटी उहाँले लिन खोज्नुभयो। अब स्कुटी लिन खोज्नुभयो भने ल स्कुटीको नयाँ मूल्य भनेको 3 लाख ल, नयाँ मूल्य 3 लाख छ, उहाँको एकाउन्टमा 5 लाख छ जम्मा है। 5 लाख चाहिँ उहाँको एकाउन्टमा खातामा जम्मा छ। 3 लाखको चाहिँ नयाँ स्कुटर लिन चाहँदै हुनुहुन्छ, त्यो स्कुटर भनेको उहाँको लागि लाइबिलिटिज हो। अब हामीले यो कन्डिसनमा के गर्ने त? हामीले कसैले देखाउनको लागि लिए होइन, देखाउनको लागि त्यो कुरो छुट्टै हो। सो अपले मान्छेलाई गरिब बनाउँछ। उहाँले सो अप होइन, उहाँलाई निडेड थियो, नेसेसरी चाहिएको थियो, किनकि अफिस 10 बजे पुग्नुपर्ने थियो, अफिसमा 4 बजीसम्म काम गरेर अफिसबाट घर फर्किनु पर्ने थियो। उहाँलाई ढिलो हुन्थ्यो गाडीमा जाँदा आउँदा जाँदा होइन, त्यो गाडीमा जानेले पेट्रोल हालेर उहाँले आफ्नै साधन किन्न खोज्नुभयो, लाइबिलिटिज गर्नुभयो। अब उहाँको एकाउन्टमा 5 लाख छ, 3 लाखको उहाँले चाहिँ नयाँ स्कुटर किन्न खोज्नुभयो, नयाँ स्कुटी लिन खोज्नुभयो भनेपछि अब उहाँले नयाँ नै लिनुपर्छ त। यहाँनिर एउटा पोइन्ट हुन्छ क्या, नयाँ नै लिनुपर्छ त। अब लाइबिलिटी हामीले काम चलाउने हो भने त हामीले नयाँ होइन, पुरानोबाट पनि त स्टार्ट गर्न सकिन्छ नि त, हो कि होइन? अब के गर्नु पर्यो भन्दा उहाँसँग 3 लाख थियो है नयाँ स्कुटर। अब के गर्ने, यही उहाँले किन्न खोजेको स्कुटर, जस्तै अब यहाँ इभी स्कुटर लिन खोज्नु भयो होला। इभी स्कुटरलाई उहाँले नयाँ किन्दा 3 लाख पर्छ भने अब सेकेन्ड ह्यान्डमा हेर्ने, सेकेन्ड ह्यान्डमा चाहिँ यो 1 लाखमा आइरहेको थियो, 1 लाखमा आइरहेको थियो। नयाँ लिँदा चाहिँ 3 लाख परिरहेको थियो, त्यही किसिमको तर 1-2 वर्ष चलाएको राम्रो कन्डिसनको 1 लाखमा आइरहेको थियो। भनेपछि अब हामीले लाइबिलिटिज यसमा खर्च गर्ने हो, चिज पनि उही छ, काम पनि हामीलाई त्यही दिएको छ, भनेपछि हामीलाई यहाँनिर प्लस 2 लाख, 2 लाख हाम्रो के भयो त सेभिङ भयो यहाँनिर। अब यो 2 लाखलाई के गर्ने, उहाँको लाइबिलिटिज फ्रीमा हुनेवाला छ, ध्यान दिएर हेर्नु, बुझ्नु होला। 1 लाख रुपियाँ यहाँ तिर्नुभयो, 2 लाख बच्यो, 3 लाख छुट्टाएको थियो, यो 2 लाखलाई उहाँले इन्भेस्टिङ गर्नुभयो कुनै ठाउँमा, कुनै सेयर मार्केटमा होला, कुनै एसआइपीमा होला, अथवा कसैले लोन दिनुभयो होला, 12-14% दरले उहाँले के दिनुभयो त, ल 12% दरले उहाँले रिटर्न कमाउनु भयो 2 लाख। भनेपछि इयरली उहाँले 24,000, 1 लाखको 12,000, 2 लाखको 24,000 उहाँले कमाइराख्नु भयो। भनेपछि यो 1 लाख रुपियाँ मात्र के भयो त उहाँको लाइबिलिटिजमा भयो, लाइबिलिटिज पनि भयो। तर यो फेरि स्कुटरले कति खर्च गर्छ त मन्थली, मानव पेट्रोल हाल्नु पर्यो, जानु आउनु पर्यो होइन, प्रत्येक वर्ष रिन्यू गर्नु पर्यो, हरेक कुराहरू उहाँको जति खर्च हुन्छ यो लाइबिलिटिजबाट उहाँको कभर हुन्छ। जुन 24,000 उहाँको एकाउन्टमा सेभिङ भइरहेको छ, जुन 2 लाख रुपियाँ उहाँले बचाएर त्यसलाई चाहिँ छुट्टै ठाउँमा इन्भेस्ट गर्नुभयो भने त्यो 2 लाखले उहाँको इयरली के आएको छ त 25,000, 24,000 आइरहेको छ इयरली। भनेपछि यो 24,000ले उहाँलाई के हुन्छ त स्कुटीको लाइबिलिटिजहरू के हुन्छ त खर्चहरू सबै धान्छ। भनेपछि उहाँसँग पैसा थियो, नयाँ लिनु भएको भए फेरि एक्स्ट्रा पैसा जान्थ्यो, एक्स्ट्रा पैसा पेट्रोल हाल्नु पऱ्यो, सबै कुरा गर्नु पऱ्यो भनेपछि 3 लाख भएको एकाउन्टको पनि पैसा सकिन्थ्यो होइन। 3 लाख चाहिँ सात त्यो स्कुटी किन्ने लाइबिलिटिज भनेर छुट्याउनु भएको थियो भने त्यो पैसा पनि सकिन्थ्यो, फेरि त्यसलाई पाल्नु पऱ्यो, एक्स्ट्रा पैसा खर्च हुन्थ्यो कि हुन्थेन। भनेपछि 3 लाखले 1 लाखको एउटा काम भयो, 1-1.5 लाख पऱ्यो काम भयो, बचेको पैसा इन्भेस्ट गर्दा त्यहाँबाट रिटर्न आएको पैसाले फेरि यसलाई सबै आफ्नो कामहरू गर्न पनि सजिलो भयो। हो यस्तो किसिमको हामीले के गर्नुपर्छ त माइन्डसेट बनाउनुपर्छ। अब यो भिडियो कसको लागि हो भने सो अफ गर्नेको लागि यो भिडियो पटक्कै पनि होइन, देखावटीको लागि जसले सो अफ गर्नमा बढी खर्च गर्छ त्यसको लागि यो भिडियो पटक्कै पनि होइन। यो भिडियो खास कुरो के हो भन्दा यो नलेज, फाइनेन्स नलेज के हो भन्दा how to growth yourself, हामीले आफूले आफूलाई चाहिँ कसरी ग्रोथ गर्ने, मनी माइन्डेड होस्, जे कुरामा पनि आफूले कसरी गर्ने, आफ्नो इन्भेस्ट, आफ्नो पैसालाई चाहिँ कसरी बढाउने, कसरी इन्क्रिज गर्ने, कुन कुन ठाउँमा लगानी गरेर हामीले गेन गर्ने भन्ने टाइपको भए मात्र यो भिडियोमा जोडिनु होला, अरूको लागि यो भिडियो काम छैन है। अब यो ठाउँमा के भयो त उहाँको सेभिङ भयो, उहाँको लाइबिलिटी पनि भयो। यो इक्जाम्पलबाट के क्लियर हुन्छ भन्दा हामीले लाइबिलिटिजमा खर्च गर्दा एकदमै ध्यान दिनुपर्छ। त्यही लाइबिलिटी जस्तै अब कसैले 40-50 लाखको एउटा कार चाहिएको छ, नयाँ कार होइन, एउटा कार चाहिएको छ भनेपछि उहाँले 40-50 लाख न्यू कारको प्राइस हो भने उहाँले सेकेन्ड ह्यान्ड पनि यही कार 15 देखि 25 लाखसम्म पाउनुभयो भने, त्यही कार 15 देखि 25 लाखसम्म पाउनुभयो भने उहाँको यहाँबाट पनि 15 देखि 20 लाख के हुन्छ त सेभिङ हुन्छ। 15 देखि 20 लाख के हुन्छ त सेभिङ हुन्छ। उहाँलाई कार चाहिएको थियो, नेसेसरी, उहाँसँग पैसा कार किन्ने एउटा लेभलमा पुगिसक्नु भएको थियो यो भन्ने मान्छे, उसलाई कार चाहियो भन्दा ऊ ए भन्ने मान्छेले कहाँबाट किन्छ त सेकेन्ड ह्यान्ड किन्छ। सेकेन्ड ह्यान्ड अब कसैले पैसा दिन नसकेर कम्पनीले ताने गाडीहरू हुन्छ, उहाँ सबै कुराहरू तिनीहरू सेकेन्ड ह्यान्डमा आयो, ऊ ए भन्ने मान्छेले चाहिँ के गर्छ त सेकेन्ड ह्यान्ड किन्छ। अनि बचेको रिमेनिङ पैसालाई उसले के गर्छ त इन्भेस्टिङ गर्छ। फेरि इन्भेस्ट गरेको पैसाबाट रिटर्न आएको कुराहरूलाई फेरि लाइबिलिटिज के हुन्छ त कभरमा सजिलो हुन्छ। यो कुरो भयो होइन। अब लाइबिलिटी चाहिँ हामीलाई चाहिएको नेसेसरी कुरा त हामीले नचाहेर नल्याएर हुँदै भएन, त्यो ल्याउनै पर्छ, आफूले युटिलाइज गर्नै पर्छ। पैसै सेभिङ गर्ने भनेर आफूलाई चाहिने कुरो पनि नल्याउने कुरो होइन। हो यसरी चाहिँ हामीले लाइबिलिटी चाहिँ अलिकति क्याटागोराइज, अलिकति डिफ्रेन्ट तरिकाले सोच्ने हो भने हाम्रो पैसा चाहिँ लाइबिलिटिजमा धेरै खर्च हुँदैन। यदि लाइबिलिटिजमा जाने पैसा हाम्रो 50% हाम्रो सेभिङ भयो भने हाम्रो ग्रोथमा हाम्रो ग्रोथमा 90% के हुन्छ, इन्क्रिज हुन्छ। हामीले खर्च गर्ने लाइबिलिटिजमा 50% हामीले सेभिङ गर्न सक्यो भने त्यो 50%ले हामीले इन्भेस्ट गर्ने हो भने हाम्रो ग्रोथ 90%ले के हुन्छ त, हाम्रो इन्क्रिज हुन्छ। हो, यस्तो कुरोमा हामीले धेरै ध्यान दिनुपर्छ। अब यहाँबाट बचेको पैसाहरूलाई हामीले जस्तै अब अर्को कुरो, जस्तै मसँग 30 लाख रुपियाँ छ, फर इक्जाम्पल 30 लाख रुपियाँ छ, बी भन्ने मान्छेसँग 30 लाख रुपियाँ छ। अब उसले नयाँ कार किन्नु पर्यो, नयाँ कार किन्नु पर्यो भनेपछि उसले 50 लाखको कार किन्यो है, 50 लाखको उसले कार किन्यो भनेपछि उसँग 30 लाख थियो, 50 लाखको कार किन्यो भनेपछि 20 लाख रुपियाँ के भयो त, ड्यु भयो। भनेपछि उसले इएमआईबाट बाँकी रुपियाँ दिनु पर्यो, इएमआई गर्दै कति वर्षसम्म दिनु पर्यो। अब यहाँनिर एउटा नयाँ रुल चाहिँ हामीले के गर्न सकिन्छ भन्दा 50 लाखको कार किन्यो, 30 लाख छ भने हामीले 30 लाखलाई के गर्ने त, ब्याङ्कमा फिक्स्ड डिपोजिट राख्ने अथवा एसआइपी राख्ने। लगानीका सेक्टरहरू थुप्रै छन्, तर यो 30 लाखलाई ब्याङ्कमा राख्ने, ब्याङ्कबाट एक्स्ट्रा 30 लाख के गर्ने, हामीले लोनमा कार लिने। 30 लाखमा के गर्ने, लोनमा कार लिने, ब्याङ्कको लोनमा, अटो लोनमा, अटो लोन भन्छ है। यो अटो लोनमा के गर्ने त, कार लिने। लिइसकेपछि 30 लाख रुपियाँ ब्याङ्कको के भइरहेछ, अब यहाँनिर ध्यान दिनुपर्छ। आफ्नो 30 लाख रुपियाँ फर इक्जाम्पल ब्याङ्कमा फिक्स्ड डिपोजिटमा राखेको थियो, इयरली 8% को दरले रिटर्न आइरहेको थियो भने यो इयरली हरेक वर्ष बढ्ने हो। जस्तै फर इक्जाम्पल 1 लाखको 1 10 100 हजार 10,000 लाख, 1 लाखको वर्षमा के हुन्छ त, 8,000 थपिन्छ हो। 8% भनेपछि 1,08,000 भयो है। 1 लाख सेभिङ गर्दा 1,08,000 भयो एक वर्षमा। भनेपछि अब मैले भन्न खोजेको कुरो के हो भन्दा 30 लाख फिक्स्ड डिपोजिटमा राख्यो भने अब 1,08,000मा पनि फेरि अर्को वर्ष 8%ले बढ्ने भनेपछि 1 लाखको त 8,000 प्लस छँदैछ, फेरि 8 लाखको 8% भनेको कति भयो, 8,000को 8% भनेपछि 0 0 क्यान्सल, 8 8 64 भनेपछि प्लस 640 यो थपियो, प्लस 1 लाख यो थपियो भनेपछि कम्पाउन्डिङ भयो। तपाईँको कमाइसकेको पैसामा पनि के भयो त, कम्पाउन्डिङ भयो। यो 30 लाख तपाईँले 10 वर्षको टाइम इयर, 10 इयर्सको तपाईँले टाइम पिरियड राख्नु भएको छ इएमआई दिने त्यो कारको, भनेपछि 10 वर्षसम्म तपाईँले यो 30 लाख रुपियाँ 8%को दरले रिटर्न आउने दर मिनिमम 8%को दरले तपाईँले कुनै ठाउँमा फिक्स्ड डिपोजिट अब गर्न सक्यो भने 12, 14, 16, 18 जति पनि गर्न सकिन्छ, तर मिनिममको कुरा गरे मिनिमम 8%ले मात्रै तपाईँ गर्नुहुन्छ भने, सेभिङ गर्नुहुन्छ भने 10 वर्षमा तपाईँको 30 लाख रुपियाँ के हुन्छ त, तपाईँको 10 वर्षमा 30 लाख मिनिमम पनि 70देखि 80 लाखसम्म पुग्छ, 70देखि 80 लाखसम्म पुग्छ। एकुरेट मैले भनिनँ, मोटामोटी 150 तलमाथि आउला, 100 हजार तल 1050 तलमाथि आउला, 70देखि 80 लाख पुग्छ 30 लाख 10 वर्षमा इन्भेस्ट गर्यो भने। भनेपछि कारको इएमआई 10 वर्षको राख्ने हो भने हामीसँग कति जान्छ, हामीसँग कारले पनि लिने 9%, 10%, 11%सम्म हुन्छ है। ल 10%को दरले हामीले लोन रेट जोडिरहेको छ भने यो त हामीले दिनुपर्ने पैसा हो नि त, हरेक वर्ष घटिरहेछ। यो वर्ष हाम्रो फर इक्जाम्पल पर इएमआईको कुरो गरौँ, मानौ यो वर्ष हाम्रो इएमआई हाम्रो इयरली 45,000 परिरहेको छ भने, यति परिरहेको छ भने अर्को वर्ष घटेर आउँदा हाम्रो 40,000सम्म पुग्छ। यसरी इएमआई 10 वर्षसम्म जिरो हुन्छ हाम्रो, भनेपछि हाम्रो यतातिर लगानी कार किन्ने पैसा के भयो त हाम्रो डबल ट्रिपल भइसक्छ। भनेपछि फाइनली 10 वर्षको रिजल्टमा हेर्ने हो भने लाइबिलिटिज कार पनि थप्यो, आफ्नो इन्भेस्ट पनि भएको पैसा डबलभन्दा बढी पनि भयो, त्यसपछि कार पनि आफूसँग छँदैछ, कारको पैसा ल 50 लाखमा 10 लाख थपिएला 60 लाख जाला हो। यसरी हामीले लाइबिलिटिजहरूलाई कन्ट्रोल गर्न सकिन्छ। र कुनै पनि नयाँ साथी हुनुहुन्छ, तपाईँलाई इन्भेस्टमेन्टको नलेज छैन, सेयर मार्केटको नलेज छैन, कतातिर इन्भेस्ट गर्दा ठिक हुन्छ भन्ने किसिमको तपाईँलाई लाग्छ, तपाईँको आफूसँग भएको सामान्य 1000 रुपियाँदेखि स्टार्ट गर्न चाहनुहुन्छ, लाखौँ रुपियाँ भोलि कमाउन चाहनुहुन्छ, लाखौँको तपाईँ एउटा के भनौँ पोर्टफोलियो म्यानेजर बन्न चाहनुहुन्छ हैन, आफ्नो सानो कुरादेखि तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने यो युट्युब च्यानलले तपाईँ के गर्नुहोला, सब्सक्राइब गर्नुहोला, ताकि यस्तो यस्तो भिडियोहरू तपाईँले एकदमै ग्रोथ गर्न सहयोग पुग्नेछ। ल आजको भिडियो यहीँ सकौँ, अर्को भिडियो अर्को साता आउँछ। हवस् त, नमस्कार।